लाखौं लाख जनताहरू कसैका खुट्टा छैनन्, कसैका आँखा गुमेका छन्, कसैका हात छैनन्। आज ती साराका सारा नेपालीहरू अपाङ्ग भएर बाँच्नुपर्ने परिस्थिति भयो। माओवादीले सुरु गरेको जनयुद्धबाट नेपाली जनताको अधिनायकवाद आयो त।
किनकि एउटा लठेत जो यी प्रहरी साथीहरूलाई ढुङ्गा हान्छ र आफ्नो योग्यता बढाउँछ मन्त्री हुनका लागि, अनि त्यही फोटो बेचेर मन्त्री हुन आइपुग्छ ढुङ्गा हानेका फोटाहरू देखाएर। यस्ता लठेतहरू जहाँ मन्त्री हुन्छन्, तिनै लठेतहरूले हाम्रो प्रहरीहरूलाई परिचालन गर्छन् गृहमन्त्री बनेर। तिनीहरू नै हुन् मन्त्रालय चलाउनेहरू, जो योग्यताका नाममा केवल गुण्डागर्दी बाहेक अरू छैन।
जहाँ बारका आफूलाई चाहिँ सबैभन्दा ठुला विद्वान कानुन व्यवसायीहरू भन्नुहुन्छ, स्वयं बारले यो बेन्च भएन, यो न्यायाधीश कहाँ बहस गर्दिन, बेन्च चेन्ज गर्नु पर्यो, अर्को न्यायाधीश चाहियो, मेरो मान्छे चाहियो भनेर भनेको आधारमा चाहिँ के छ भन्दाखेरि आज 5 जनाको जुन न्यायाधीशको इजलास थियो त्यो न्यायाधीशले आज के गर्यो भन्दा उहाँहरूले चाहे जस्तो फैसला भयो।
यो संसदीय अभ्यासलाई उहाँले भन्नुभयो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर भूमिगत हुनुभयो। तर पछि 10 वर्ष पछाडि दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर बासी भात खाएर सोनिया भाउजूको पेटीकोटको फोटो लाएर त्यही संसदीय अभ्यासभित्र कुकुरको मासु बेच्ने ठाउँमा आएर कुकुरको मासु खानुभयो। तर सारा जनता, गरिब जनताको छोरालाई रोल्पा रुकुमदेखि तपाईँको ताप्लेजुङसम्मका सोझा जनतालाई हतियार बोकाउनु भयो, बिच बाटोमा छोडेर जानुभयो। हिजो 17,000 जनताको मृत्यु किन गराएको? यसको जवाफदेही त हुनुपर्छ कि पर्दैन? त्यो भएको कारणले गर्दाखेरि जनतालाई बलि चलाउन पाइँदैन।
संसदीय व्यवस्थाको अन्त्य नभएसम्म यो रहिरहन्छ, अपराधीहरूको शासन कायम रहिरहन्छ। हामी चाहन्छौँ एउटा प्रहरीलाई, सैनिकलाई, सशस्त्रलाई, न्यायाधीशलाई त्यस्ता लठेतहरू मन्त्री बनेर चलाउन नसकुन्, उनीहरू कानुन बमोजिम चल्न सकुन्। राजीनामाको षड्यन्त्रबाट व्यक्तिको नाममा सरकारी जमिन ल्याउनेहरू प्रधान न्यायाधीशको लाइनमा जो गइरहेका छन्, पार्टीको तर्फबाट सोझै न्यायाधीशमा नियुक्त हुनेहरू जो छन्, यस्ताहरूको विरुद्धमा पनि। र बार नामको, बार अङ्ग्रेजीमा अर्कै अर्थ हुन्छ, बसेर रक्सी खाने ठाउँ। नेपाल बार एसोसिएसन हो कि त्यो रक्सी खाने व्यक्तिहरूको एसोसिएसन हो? सर्वोच्च बार नेतृत्वले न्यायाधीशहरूलाई र वकिलहरूलाई सर्वोच्चमा छिर्न नदिने भनेर जो चेतावनीयुक्त अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्ति फिर्ता नलिएमा हामी बार एसोसिएसनको केन्द्रीय कार्यालयको मूल गेटमा र भित्र अध्यक्ष बस्ने कोठामा तालाबन्दी गर्नेछौँ। हामीले यो चेतावनी पूर्ण रूपमा।
अन्तर्राष्ट्रिय युरोपियन युनियनको डिजाइनमा जुन हिसाबमा अदालतमाथि आक्रमण भएको छ, त्यो परिस्थितिमा आज जुन घटना घटिरहेको छ, जुन घटनाले गर्दाखेरि आजको गम्भीर परिस्थिति जन्मियो।
समाजको आवाज.com।
स्वागत नेपालज्यूले पनि आफ्नो मन्तव्य राख्नलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय उपस्थित सम्पूर्ण न्यायप्रेमी साथीहरू, हामी स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानमा संलग्न अधिवक्ताहरू जो देशैभरिबाट राजनीतिक दलको नेताहरू गएर प्रधान न्यायाधीश हुने गरिकनको अहिलेको व्यवस्था छ, यो व्यवस्थाको विरुद्धमा छौँ। जिल्लाबाट न्यायाधीश हुँदै हुँदै आएको मान्छे नै क्रमशः प्रमोसन हुँदै गएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन नदिने, पार्टीकरण न्यायपालिकालाई गरिरहने, गलत गर्यो भने राजीनामा दिन लगाएर बाहिर पठाएर उनीहरूले गरेका अपराधहरूबाट मुक्ति पाउने। तपाईहरूलाई थाहै छ, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 2 ले एउटा कुरो भन्छ, त्यो के भने भ्रष्टाचारै गरी नसकेको, भ्रष्टाचारको रकम वा अरू लाभहरू लिई नसकेको, तर त्यो गर्नका लागि मोलाहिजा गर्दै गरेको व्यक्ति यदि अडियो भिजुअल सहित प्रमाणित भयो भने त्यो भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचारी हुन्छ। तपाईँ हामीलाई थाहा छ कि टेलिफोनमा भ्रष्टाचारका लागि मोलाहिजा गर्दै गरेको तत्कालीन सञ्चार मन्त्री बास्कोटा थरका व्यक्तिले हो कि होइन? त्यो थियो, तर राजीनामा दिएपछि उनलाई पक्राउ गर्न हिँडिरहेका प्रहरीहरू जिल्ल परेर बस्नु पर्यो। राजीनामा यस्तो षड्यन्त्र हो जहाँ राजीनामाको नाममा उसलाई हुन सक्ने सजायबाट सदाका लागि मुक्ति दिइन्छ। राजीनामा पहिला गरेपछि पूर्व पदको अनुसार प्राप्त हुने पेन्सनहरू, अरू सुविधाहरू, सवारीहरू, सुरक्षाहरू त्यो जनतालाई ठग्ने अपराधीले प्राप्त गरिरहन्छ राजीनामा दियो भने। तर जब महाभियोग लाग्छ, जब पदमा हुँदाकै अवस्थामा मुद्दा चल्छ, पदमा हुँदाकै अवस्थामा कोही मान्छे पक्राउ पर्छ, उसले पूर्व पद अनुसारको सुविधाहरू प्राप्त गर्न सक्दैन। नेपालमा किन कहिले पनि साँच्चै जनतालाई लुटिरहने अपराधीहरू, नेताहरू, मन्त्रीहरू पदमा रहँदाकै अवस्थामा प्रहरीबाट कहिले पक्राउ किन पर्दैनन्? विश्वका धेरै देशहरूमा तपाईँले देख्नुहुन्छ, पदमा बहाल रहँदाकै अवस्थामा मन्त्रीहरूलाई प्रहरीहरूले पक्राउ गर्छन्। तर नेपालमा त्यस्तो हुँदैन। किन? किनकि एउटा लठेत जो यी प्रहरी साथीहरूलाई ढुङ्गा हान्छ र आफ्नो योग्यता बढाउँछ मन्त्री हुनका लागि, अनि त्यही फोटो बेचेर मन्त्री हुन आइपुग्छ ढुङ्गा हानेका फोटाहरू देखाएर। यस्ता लठेतहरू जहाँ मन्त्री हुन्छन्, तिनै लठेतहरूले हाम्रो प्रहरीहरूलाई परिचालन गर्छन् गृहमन्त्री बनेर। तिनीहरू नै हुन् मन्त्रालय चलाउनेहरू, जो योग्यताका नाममा केवल गुण्डागर्दी बाहेक अरू छैन, जसले जीवनमा स्कुल र कलेज पढ्दाखेरिको कोर्सको किताब बाहेक एउटा किताब किनेर पढेको छैन, ज्ञान गुणका कुरा सुन्दैन, अभक्ष्य मात्रै खान्छ, अपराध मात्रै गर्छ, धर्मशास्त्रले गर्नु नहुने काम भने जति जे जे छन् तिनै तिनै काम गर्छ र त्यो नै नेता हुन्छ। त्यस्ताहरूले प्रहरी प्रशासन चलाउने व्यवस्था संसदीय व्यवस्था हो। संसदीय व्यवस्थाको अन्त्य नभएसम्म यो रहिरहन्छ, अपराधीहरूको शासन कायम रहिरहन्छ। हामी चाहन्छौँ एउटा प्रहरीलाई, सैनिकलाई, सशस्त्रलाई, न्यायाधीशलाई त्यस्ता लठेतहरू मन्त्री बनेर चलाउन नसकुन्, उनीहरू कानुन बमोजिम चल्न सकुन्। उनीहरूको सरुवा भरुवा, उनीहरूको वेतनको विकास केवल उनीहरूको मेरिटको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा होस् र प्रधान न्यायाधीशसम्म पनि त्यसरी जिल्लाको न्यायाधीश बन्न सकोस्। हामी यो व्यवस्थाका लागि, अर्थात् यस्तो साँच्चै जनताको व्यवस्थाका लागि संसदीय व्यवस्थाको अन्त्य गर्ने अभियानमा पनि छौँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायीहरू देशैभरिबाट अहिले यति बेला राजीनामाको षड्यन्त्रबाट व्यक्तिको नाममा सरकारी जमिन ल्याउनेहरू प्रधान न्यायाधीशको लाइनमा जो गइरहेका छन्, पार्टीको तर्फबाट सोझै न्यायाधीशमा नियुक्त हुनेहरू जो छन्, यस्ताहरूको विरुद्धमा पनि र बार नामको, बार अङ्ग्रेजीमा अर्कै अर्थ हुन्छ, बसेर रक्सी खाने ठाउँ। नेपाल बार एसोसिएसन हो कि त्यो रक्सी खाने व्यक्तिहरूको एसोसिएसन हो? हामी सचेत मस्तिष्कका साथ हृदयतापूर्वक उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ कि तपाईँ त्यो बार रक्सी खानेहरूको जमघट हुने बार नबनाउनुहोस्, तपाईँ साँच्चै जनताको बार बन्नुहोस्, जनताका लागि न्याय दिने कर्ममा लाग्नुहोस्। केही व्यक्तिहरू जो यति वर्षदेखि हामीले वकालत गरिआएका छौँ र हामी अनुभवीहरू छौँ भनेर भनिरहेका छन्, हामी नयाँ पुस्ताका साथीहरूलाई सिकाउन खोजिरहेका छन्, जसको अध्ययनको सीमा, जसको प्रमाणपत्रहरू साँच्चै खोजबिन गर्ने हो भने विदेशी विश्वविद्यालयबाट नक्कली प्रमाणपत्रहरू समेत ल्याएर अधिवक्ता, वरिष्ठ अधिवक्ता बनेकाहरू, हामी तपाईहरूलाई विनम्रतापूर्वक, हार्दिकतापूर्वक र सम्मानपूर्वक सम्झाउन चाहन्छौँ। तपाईँले माननीय हरिकृष्ण कार्कीज्यूले न्यायालयभित्रबाट हुने भ्रष्टाचारको बारेमा, बिचौलियापनको बारेमा जो प्रतिवेदन प्रस्तुत गर्नुभयो, त्यो प्रतिवेदनका आधारमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ। त्यो प्रतिवेदनमा बार एसोसिएसनको नेतृत्व पनि बिचौलियाको काम गरिरहेको छ भनिएको छ। हामी विनम्रतापूर्वक तपाईँहरूलाई पहिला बारको नेतृत्वबाट राजीनामा दिनुहुनका लागि अनुरोध गर्न चाहन्छौँ। हामी यो जोरदार माग गर्न चाहन्छौँ कि पहिला बारको नेतृत्वले राजीनामा दिनुपर्छ। साथीहरू, यहाँहरूका लागि म जानकारी गराउन चाहन्छु, हामी चाहन्छौँ अहिले भर्खरै हामी सम्मानित सर्वोच्च अदालतभित्र यस पूर्व प्रस्तुत गरिएको ज्ञापन पत्र सहित आज नेपाल बार एसोसिएसनको केन्द्रीय नेतृत्व समक्ष ज्ञापन पत्र बुझाएर आइरहेका छौँ। एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यू लगायतको ठुलो टोलीसँग हामीले बसेर कुरा गऱ्यौँ। यही मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूले रेकर्ड गर्नुभएको छ, कतिपयले लाइभ पनि गर्नुभयो होला। उहाँहरूलाई हामीले अहिले मैले जे भने कि बिचौलिया भनेको बारको नेतृत्व र त्यहाँका केही व्यक्तिहरू पनि हुन्। हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनले त्यो भनेको छ भने तपाईँहरू राजीनामा किन दिनुहुन्न? राजीनामा तपाईँहरूले पनि दिनुपर्छ, किनकि यो पद भोट जितेर आउने पद हो जहाँ राजीनामा मागिन्छ, भोटमा जितेर आउने होइन। कानुन बमोजिम नियुक्त हुने पदहरूमा राजीनामा माग्न पाइन्न, विश्वको अभ्यास यो होइन। पदमा बसिरहेको अवस्थामा मुलुकको एउटा सभामुख जस्तो मान्छे मलाई बलात्कार भयो भनेर एकजना चेलीले फोन गरेर भन्नुभयो। अहिले तपाईँ हामी यहाँ उभिरहेका मान्छेहरूलाई नामै किटेर प्रहरी कार्यालयमा मलाई फलानाले बलात्कार गरिरहेको छ आइदिनुहोस् भनेर भन्यो भने प्रहरीले तत्काल पक्राउ गर्छ। तर सभामुखका लागि राजीनामा दिनलाई केही दिन कुरियो, उहाँले राजीनामा दिनुभयो सार्वजनिक रूपमा र अब मलाई पक्राउ गरे हुन्छ भन्नुभयो। मलाई पक्राउ गरे हुन्छ भनेर विज्ञप्ति जारी गरेपछि मात्रै पक्राउ गर्नुपर्ने एकजना चेली बलात्कृत भएको आफैले सूचना दिँदाखेरि सांसद समेतलाई, पूर्व सभामुख समेतलाई बोलाएर भन्दाखेरि पक्राउ गर्न नपर्ने अवस्था के हो? मैले सुरुमै बताएको थिएँ कि राजीनामाको राजनीति यस्तो हुन्छ। उहाँले राजीनामा दिनु पूर्व यदि प्रहरीले पक्राउ गरेको भए उहाँ सस्पेन्सनमा पर्नुहुन्थ्यो। उहाँले पद अनुसार प्राप्त गर्ने तलब, भत्ता, सवारी र सुविधाहरू पाउनुहुने थिएन। कानुनले यसै भन्छ। कानुन बमोजिम यो सबै बचाउनका लागि राजीनामाको षड्यन्त्र गरियो, राजीनामा दिने समय प्रदान गरियो र त्यसपछि मात्रै उहाँका हकमा मुद्दा सुरु भयो। यही षड्यन्त्र, यही श्रृङ्खला नेपालमा अब सुरु हुँदैछ। अब तपाईँको पालो सकियो, खाने पालो मेरो हो, तपाईँ राजीनामा दिनुहोस्, घरमा बस्नुहोस्। अहिलेसम्म गरेका गल्ती कमी कमजोरीको सवालमा तपाईँलाई माफी भयो, अब हामी पनि त्यसै गर्छौँ, त्यसपछि हामी पनि क्रमशः राजीनामा दिन्छौँ, यो श्रृङ्खला सुरु हुन्छ। एउटा कुसाइतमा साँझ पर्न लागेको छ नेपालको न्यायालयको आँगनभित्र, जहाँ राजनीतिक पदहरूमा जस्तै गलत गर्नेहरूले क्रमशः राजीनामा दिँदै घर बस्दै अनि जनतालाई चुसी चुसिकन एउटा सामान्य नागरिकले मुद्दा दर्ता गर्नका लागि अदालतभित्र प्रवेश गर्दा रात दिन उमेरमै क्वालिटी परेका ओठहरू बोकेर चरचरी फुटेर रगत आइरहेका कुर्कुच्चाहरूले यो सडक तातो हिँडिरहेका, एउटा सानो कुखुरा लगेर घरमा नखाइकन पनि बजारमा बेचेर नुन बुटुन जुटाउने ती गरिब नागरिकहरूले घुस नखुवाइकन अदालतमा मुद्दा दर्ता हुँदैन, घुस नखुवाइकन न्याय साँच्चै प्राप्त हुँदैन, फैसला मात्रै हुन्छ। र यो गर्न सहयोग गरिरहेका छन् यी वरिष्ठ भनेकाहरू बारका नेतृत्वहरू। देशैभरि यो अवस्था छ। यो एउटै कारणले भएको छ कि राजनीतिक दलका आधारमा न्यायाधीश हुने गरिकन नियुक्ति र उनीहरूको प्रधान न्यायाधीशसम्मको बढुवा हुन्छ। यसका विरुद्ध तपाईँ हामी लाग्नु पर्दैन, जनता उठ्नु पर्दैन। हामी भन्छौँ कि नागरिकहरूले सम्मानित सर्वोच्च अदालतभित्र पस्न पाउने हक छ। म विनम्रतापूर्वक प्रहरी साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई निवेदन गर्छु, ध्यानाकर्षण गराउँछु, तपाईँ हामी जुन वर्गका मान्छेहरू हौँ, तपाईँ हामी श्रमजीवी जो तहका मान्छेहरू हौँ, हामी जुन तबकाका मान्छेहरू हौँ, तपाईँ हाम्रा बुवा आमाहरू अहिले पनि खेतहरूमा पसिना तरतरी चुहाएर धान काटिरहनु भएको छ, धान झारिरहनु भएको छ, पाँझो सोरिरहनु भएको छ, पटुवाको पाटा निकालेर चाहिँ कपडा बुन्ने रेसा तयार गरिरहनु भएको छ। तपाईँ हामी सबै नागरिकहरूले एकपटक हामीले कर तिरेको रकमबाट खडा भएको राज्य कोषबाट तलब खाने न्यायाधीशहरूले हामीलाई नै बिना कुनै कसुर समेत पक्राउ गरेर बन्दी बनाइरहेको थुनुवा अवस्थामा राखिएकोमा त्यहाँ हाम्रा कुराहरू लिएर भन्न जाने हक हामीलाई छ कि छैन? एउटा भनाइ छ कि साना वकिलहरू कानुन राम्रो जान्दछन्, तर ठुला वकिलहरू कानुन होइन न्यायाधीशलाई बढी जान्दछन्। अझ इङ्ग्लिसमा भनिन्छ, good lawyers know the law better, but the best lawyers know the judge better. कानुन राम्रो होइन, न्यायाधीशसँगको व्यक्तिगत सम्बन्धले न्यायाधीशलाई बढी जान्ने वरिष्ठहरूले अहिले हामीले जो कुराकानी गरेर आयौँ, वार्ता गरेर आयौँ, हाम्रो ज्ञापन पत्र बुझाएर आयौँ, अबको 3 दिन पश्चात सर्वोच्च बार नेतृत्वले न्यायाधीशहरूलाई र वकिलहरूलाई सर्वोच्चमा छिर्न नदिने भनेर जो चेतावनीयुक्त अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्ति फिर्ता नलिएमा हामी बार एसोसिएसनको केन्द्रीय कार्यालयको मूल गेटमा र भित्र अध्यक्ष बस्ने कोठामा तालाबन्दी गर्नेछौँ। हामीले यो चेतावनी पूर्ण रूपमा स्मरणपत्र बुझाएर आएका छौँ, औपचारिक रूपमा बुझाएर आएका छौँ। उहाँहरूले भन्नुभएको छ कि तपाईँहरूले भनेका मागहरू जायज छन्, हाम्रो बाटो मात्रै फरक छ, हामीले पनि त्यही भनेका हौँ, बाटो फरक छ, उहाँले यो बताउनु भयो। तर हामीले प्रश्न गऱ्यौँ कि व्यक्तिको नाममा सार्वजनिक जमिन ल्याउने व्यक्तिलाई न्यायाधीश बन्न आइरहेको, प्रधान न्यायाधीशको लाइनमा आइरहेको कुराको विरोध गर्नुभयो। हामीले त्यति बेलै त्यो मुद्दा दायर गर्दाखेरि हामीलाई उल्टो सरकारी छाप दस्तखतको कृत्य लगाएर हाम्रो साथीहरू अहिले पनि तारिक खेपिरहनु भएको छ, जेल पठाइयो, थुनामा पठाइयो पूर्वपक्षका लागि। नेपाल बार बोल्यो, पछि मात्रै मिडियाले पनि थाहा पाए। हामीले 7 वर्ष अगाडि भनेको कुरा पत्ता लगाएर मुद्दा हाल्दा त्यति बेला मिडियाले पनि चासो दिएन। पछि बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याइएको विषय राष्ट्रिय चर्चाको विषय बन्यो। बार बोलेन त्यो बेला। सांसद भइसकेका मान्छेहरू, पार्टीको तर्फबाट चुनाव उठेका मान्छेहरू प्रधान न्यायाधीशको लाइनमा आएको विषयमा तपाईँले विरोध गर्नुभयो। हामीले यो बतायौँ, जवाब थिएन उहाँहरूसँग। तर हामी विनम्रतापूर्वक हाम्रो बार एसोसिएसनको केन्द्रीय नेतृत्व मध्येको अध्यक्ष चण्डेश्वर श्रेष्ठजीले जो बुझेर तपाईँहरूले भनेका कुराहरू ठिकै हुन्, प्रक्रिया तपाईँ र हाम्रो फरक मात्रै हो भन्नुभयो। हामीले यो प्रत्युत्तरमा सम्झाएका कुराहरूप्रति उहाँहरूका चित्त बुझ्दा जवाफहरू थिएनन्, तर पनि सम्मान गर्छौँ, उहाँले जवाफ दिनुभयो र हामीले भनेका कुराहरू ठिक छन् भन्नुभयो। मैले सुरुमै बताएको थिएँ, राजीनामाको षड्यन्त्र अदालतभित्र सफल हुन दिनुहुन्न, त्यसलाई विफल बनाउनुपर्छ। त्यसका विरुद्ध अघि जोडेको प्रसङ्ग के भने, नागरिक तपाईँ हामी सम्मानित सर्वोच्च अदालतभित्र जसका मुद्दाहरू छन्, आफ्नो मुद्दाको आफ्नो तारिकको तपाईँलाई अदालतले जारी गरेको जो प्रति छ, त्यो प्रतिको प्रतिलिपि बोकेर, ओरिजिनलै बोकेर तपाईँ नागरिकहरू सम्मानित सर्वोच्च अदालतभित्र प्रवेश गर्नका लागि आउनुहोला, त्यो बार एसोसिएसनभित्र प्रवेश गर्नका लागि आउनुहोला। हामीलाई अदालतले यो दिन तपाईँ उपस्थित हुनुहोस् भनेर त्यो पर्चा दिएको, त्यो पर्चा देखाएपछि कुनै पनि प्रहरी वा सर्वोच्चको प्रशासनले समेत त्यसलाई रोक्न दिँदैन, त्यसलाई रोक्न हुन्न भन्छ। अदालतले बोलाएको ठाउँमा जान पाइन्छ, हामी जानुपर्छ। र विनम्रतापूर्वक म साथीहरूलाई यो बार नेतृत्वको जो गलत प्रक्रिया छ, यो प्रक्रियाको विरुद्धमा उत्रिदिनु हुनका लागि विनम्रतापूर्वक आग्रह गर्दछु र मलाई निमन्त्रणा गर्नुभएकोमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
लाखौँ लाख जनताहरू कसैका खुट्टा छैनन्, कसैका आँखा गुमेका छन्, कसैका हात छैनन्। आज ती साराका सारा नेपालीहरू अपाङ्ग भएर बाँच्नुपर्ने परिस्थिति भयो। माओवादीले सुरु गरेको जनयुद्धबाट नेपाली जनताको अधिनायकवाद आयो त, तर आएन। तर तथाकथित जनयुद्ध सुरु गर्दा डाक्टर बाबुराम भट्टराईले 41 सूत्रे माग लिएर जनताको अधिनायकवाद र सर्वहाराहरूको वर्गको हामी चाहिँ रामराज्य खडा गर्छु भनेर यो संसदीय अभ्यासलाई उहाँले भन्नुभयो, खसीको टाउको राखेर कुकुरकै मासु बेच्ने थलो भनेर भूमिगत हुनुभयो। तर पछि 10 वर्ष पछाडि दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर बासी भात खाएर सोनिया भाउजूको पेटीकोटको भोटो लाएर त्यही संसदीय अभ्यासभित्र कुकुरको मासु बेच्ने ठाउँमा आएर कुकुरको मासु खानुभयो। तर सारा जनता, गरिब जनताको छोरालाई रोल्पा रुकुमदेखि तपाईँको ताप्लेजुङसम्मका सोझा जनतालाई हतियार बोकाउनु भयो, बिच बाटोमा छोडेर जानुभयो। आज यही संसदीय अभ्यासमा आउनु थियो त हिजो 17,000 जनताको मृत्यु किन गराएको? यसको जवाफदेही त हुनुपर्छ कि पर्दैन? त्यो भएको कारणले गर्दाखेरि जनतालाई बलि चलाउन पाइँदैन। आज हामीले 31 वर्षमा हिजो पञ्चायतले लुट्यो भनौँ, 165 जना सेता हात्ती पञ्चले लुट्यो भनेर हामीले आन्दोलन गर्यौँ। यो देशका गुरुङ मगर छेत्रीलाई ब्रिटिस लाउरे र इन्डियन लाउरेमा यो पञ्चले बेचेर खायौँ भनेर हामीले आन्दोलन सुरु गऱ्यौँ। तर 46 साल पछाडि हामीले ज्वाइँ जेठा आफन्तको नाममा मेन पावर खोलेर आज 70 लाखको हाराहारीमा मध्यपूर्वमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा दिदीबहिनीहरू केन्यामा नाङ्गे नाच्न विवश भएर आयौँ। हामीले खोजेको व्यवस्था यही हो, तर यो व्यवस्था होइन। आज जनताको पक्षमा यो कुरा हुन सकेन। त्यो भएको कारणले हामीले भनेका छौँ, अब यो देशमा न्यायपालिकाप्रति जुन हिसाबमा अन्तर्राष्ट्रिय युरोपियन युनियनको डिजाइनमा जुन हिसाबमा अदालतमाथि आक्रमण भएको छ, त्यो परिस्थितिमा आज जुन घटना घटिरहेको छ, जुन घटनाले गर्दाखेरि आजको गम्भीर परिस्थिति जन्मियो, आज जुन हिसाबमा हामी जुन अदालत र बार बीचको जुन द्वन्द्वले गर्दा हामी सडकमा आउन बाध्य भयौँ, यो परिस्थिति सिर्जना हुनुमा यो दोष भनेको 2072 सालको संविधानमै त्रुटि छ। त्यो भएको कारणले गर्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिँदैमा यो देशमा समस्याको समाधान हुनेवाला छैन। त्यो भएको कारणले हामी गम्भीर हुन जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति गम्भीर हो। त्यो भएको कारण हामीले अब कुनै पनि हालतमा प्रधान न्यायाधीशको राजीनामा माग्ने होइन। प्रधान न्यायाधीशले चाहिँ अडिनुपर्छ र यो देशको नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ। चार पाँचजना न्यायाधीशहरूले राजीनामा माग्दैमा न्यायाधीशले राजीनामा दिएर हिँड्ने हो भने यो अराजकता बढ्छ। भोलि जिल्ला अदालतले दिएको फैसला, पुनर्वेदनले दिएका फैसला र सर्वोच्चले दिएका फैसलाप्रति जनताको वृत्ति जाग्यो भने यो देशमा जीवित हुन सक्छ। यसबाट बचाउने दायित्व भनेको सर्वोच्च अदालत र नेपाली सेनाको हो भन्दै बिदा हुन्छु। जय गुरु गोरख।
जुन हाम्रा कानुन व्यवसायका समस्याहरू राख्न दिनुभएकोमा यहाँलाई आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। यस सभामा उपस्थित सम्पूर्ण न्यायप्रेमी, न्यायका लागि आतुर भएर आउनुभएका सेवाग्राहीहरू, कानुनका विद्यार्थीहरू, तमाम आम एउटा देशलाई परिवर्तनको पक्षमा जानुपर्छ भन्ने विचारधाराका साथ आज सडकमा उत्रिनुभएका सम्पूर्ण एउटा नयाँ जोस र जाँगर लिनुभएका, मेचीदेखि महाकालीसम्म आफ्ना भावनालाई अगाडि बढाउँदै हिँड्नुभएका सम्पूर्ण नेपाली, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो भावनालाई चाँडोभन्दा चाँडो पुरा गर्नुहोस् भन्ने शुभकामना दिँदै आज म के भन्न चाहन्छु भने अदालतभित्र जुन एउटा विकृति छ, विसङ्गति छ, म पनि अदालतको एउटा वकिल हो। मैले आफ्नो 30 वर्षको इतिहासमा कहिले पनि यो न्यायाधीशको बहस गर्छु, यसमा गर्दिनँ भनेर मैले कहिले पनि भनिनँ। तर आज जहाँ बारका आफूलाई चाहिँ सबैभन्दा ठुला विद्वान कानुन व्यवसायीहरू भन्नुहुन्छ, स्वयं बारले यो बेन्च भएन, यो न्यायाधीश कहाँ बहस गर्दिनँ, बेन्च चेन्ज गर्नु पर्यो, अर्को न्यायाधीश चाहियो, मेरो मान्छे चाहियो भनेर भनेको आधारमा चाहिँ के छ भन्दाखेरि आज 5 जनाको जुन न्यायाधीशको इजलास थियो त्यो न्यायाधीशले आज के गर्यो भन्दा उहाँहरूले चाहे जस्तो फैसला भयो। परमादेशको आदेशबाट प्रधानमन्त्रीको नियुक्ति गर्यो। यो के संवैधानिक थियो? यो बारले के न्यायाधीशलाई चाहिँ के छ आफ्नो पक्षमा हुनुपर्छ, आफ्नो पक्षको न्यायाधीश हुनुपर्छ भन्ने यो जायज तर्क थियो? के यो संविधान अन्तर्गत थियो? यो कानुन अन्तर्गत थियो? होइन, यो बिल्कुल होइन। यो सबै एउटा दबाव र एउटा आफ्नो राजनीतिक उद्देश्य प्राप्तिको लागि न्यायालयलाई प्रयोग गरिएको छ। आफ्नो राजनीतिक एजेन्डा पास गराउनलाई न्यायालयलाई प्रयोग गरियो। न्यायालय वास्तवमा आज सत्ता टीका लगाइदिने एउटा अङ्ग बनेको छ। यो न्यायालयको स्वयं अहिलेको व्यथितिबाट भने के देखिन्छ भने राजनीतिक परिवेशभित्र न्यायालय बाँचेको छ। बारको नेतृत्वले जे भन्छ त्यसमा अडान लिने, आफ्ना निर्णयहरू चाहिँ कार्यान्वयन गर्न नसक्ने, एउटा जनताका भावना, सेवाग्राहीका भावना, जनताहरूले परेको एउटा न्याय अन्यायका कुराहरू चाहिँ उहाँहरू जागरुक नहुने, राजनीतिक पार्टीको पछाडि दौडिने जुन एउटा सिस्टम भएको छ, यसले एउटा सम्पूर्ण नेपाली जनताहरूको आस्थाको केन्द्र, विभिन्न विचारधाराहरूको एउटा आस्थाको मेन केन्द्र भनेको नै अदालत हो, सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले नै हाम्रा विचारहरूलाई समेट्न सक्दैन, हाम्रा आस्थाहरूलाई बचाउन सक्दैन, संरक्षण गर्न सक्दैन भनेर चाहिँ जनताहरूले सोचिरहेको अवस्थामा यो अहिलेको परिस्थितिमा न्यायालयभित्र जुन एउटा मुठभेडको अवस्था सिर्जना भइरहेको छ त्यो बारको कारणले गर्दा भइरहेछ, बारका नेतृत्वको कारणले भइरहेछ। आम जनताहरूलाई चाहिँ एउटा यसरी चाहिँ आएर आफ्ना कुराहरू चाहिँ सुनिदिनुपर्ने अवस्था भएको छ। यो सबै व्यथिति अहिलेको संविधान र अहिलेको नेतृत्वबाट भएको हुँदाखेरि यसमा जनताको इजलासमा जनताले चाहिँ यसको फैसला गर्नुपर्ने दिन आइरहेको छ। जनताहरूले चाहिँ अब न्यायाधीशहरूको मुद्दा, वकिलहरूको मुद्दा, एउटा भ्रष्टाचारीको मुद्दा, बिचौलियाका मुद्दा सबै जनताले हेर्नुपर्ने अवस्था भएको हुँदा जनताहरूसँगै एउटा चाहिँ हाम्रो अन्तिम विकल्प भनेको जनता नै हो। त्यसकारण जय जनता, जय देश।